तलमाथि बुँदा शब्द अगाडि पछाडि राखेर बनाएको हो। यसमा कुनै नवीनता छैन र यसले देशलाई आत्मनिर्भर पनि बनाउँदैन। अब आपूर्ति प्रत्याभूत गर्ने रे। आपूर्ति भनेको भारतबाट ल्याउने भने अब भारतले के भनेको छ, नदी एउटा दियो भने अलिकति चामल पठाइदिन्छु भन्छ, अर्को नदी दियो भने दाल पठाइदिन्छु भन्छ। अनि यहाँको जग्गा बाँझो राखेर आपूर्ति उत्पादन प्रत्याभूति गर्नुपर्छ पर्ने भनेर लेख्नुपर्ने नि, त्यो आएन, आपूर्ति प्रत्याभूति गर्ने रे। त्यसकारण सरकार पुरा परनिर्भर भनेर यो नीति तथा कार्यक्रमले देखाउँछ।
कार्यान्वयनको सम्भावना चाहिँ के देख्नुहुन्छ देशमा?
कार्यान्वयन त गर्नै हुँदैन, यो त खारेज गर्नुपर्छ, यो त नयाँ लेख्नुपर्छ, यो कामै लाग्ने होइन। मैले अघि भने नि आपूर्ति गर्ने होइन नि, आपूर्ति होइन उत्पादन गर्ने नीति तथा कार्यक्रम चाहियो।
जस्तै वर्तमान समस्या समाधान गर्न चाहिँ के खालको नीति कार्यक्रम आउनुपर्छ देशको विद्यमान समस्या?
यहाँ त आपूर्ति गर्ने, विदेशबाट सामान ल्याउने रे, यस्तो पनि नीति तथा कार्यक्रम हुन्छ। जग्गा जमिन बाँझो राखेर युवा जति विदेश 80 लाख पठाएर न यहाँ शिक्षा राम्रो छ, हेर्नुहोस् 12 पास भएपछि सबैलाई बाहिर पठाएको छ। त्यसकारण यसमा केही राम्रो आएको छैन, यो पुनर्लेखन गर्नुपर्छ। धन्यवाद।
हस्।